उद्धार कार्य करिब करिब सकिएको छ, त्यही पनि केही शवहरू निकाल्ने प्रयास भइरहेको छ। यति बेला गृहमन्त्री, पर्यटन मन्त्री, प्रहरी महानिरीक्षक लगायतको टोलीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यहाँको घटनास्थल अवलोकनमा आउनुभएको देखिन्छ। सौर्य एयरलाइन्सको जहाजमा 19 जना थिए र एकजना पाइलटको जीवित उद्धार गरिएको छ, बाँकी 18 जनाको मृत्यु भएको जानकारी आएको छ। त्यसमा एकजना विदेशी इन्जिनियर पनि रहेको सौर्य एयरलाइन्सको कर्मचारीले बताएका छन्। यो जहाज विस्तृत मर्मत अर्थात् सी चेकको लागि पोखरा जाँदै थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अहिले सुविधा सम्पन्न ह्याङ्गर भएकाले त्यहाँ जहाजहरू काठमाडौँबाट त्यहाँ जहाजहरू मर्मत गर्न चाहिँ त्यहाँ चाहिँ सजिलो हुने भएकाले काठमाडौँभन्दा सजिलो र हुने कारणले गर्दाखेरि त्यहाँ लगिने धेरै आन्तरिक वायु सेवाहरूले जहाजहरूलाई त्यहाँ मर्मत गर्ने गर्छन्। अन्तर्राष्ट्रिय विमानस्थललाई अहिले स्टार्टअप दिएको छ। अब केही बेरमा जहाजहरू खुल्छन्, उडानहरू सुचारू हुन्छ। आन्तरिक त उडानहरू अहिले बन्द गरेको छ। काठमाडौँको उडान बन्द गरिएपछि काठमाडौँ बाहिरबाट पनि जहाजहरू अहिले आउन सकिरहेको छैन। सबै उडानहरू ठप्प गरिएको छ, सबै उडानहरू बन्द गरेको छ, विमानस्थल बन्द गरिएको छ। गृह मन्त्रालयबाट गृह सचिव, गृह मन्त्री लगायत प्रहरी प्रमुखहरू, सुरक्षा निकायहरू प्रमुखहरू घटनास्थलमा आएर अब फर्किँदै हुनुहुन्छ। एनएससीको त के यता इक्विपमेन्टहरू त के थिएन नि है?
एउटा ऊ गएछ होइन डाइनेस्टीको। यो ट्याक्सी वे हो, धावन मार्ग छिर्ने मार्ग। यहाँबाट जहाजहरू ह्याङ्गरबाट मर्मत गरेर डोमेस्टिकतर्फ लाने यही बाटो हो।